Hello guys, welcome to my new video guys. आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु गाइज। भिडियो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ गाइज, सो तपाईँहरूले मेरो च्यानल लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज युट्युबमा गएर लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आज पनि एउटा सानो एकदम भाइरल चलेको गीत छ। तपाईँहरू पनि त्यो भिडियो हेरेर आश्चर्यजनक हुनुहुन्छ होला, आफ्नो प्रतिक्रिया राख्न चाहनुहुन्छ होला भन्दै म पनि त्यही कुराहरू चाहिँ यसो राखौँ कि भनेर उपस्थित भएको छु गाइजहरू होइन। सो तपाईँहरूलाई थाहै होला अहिलेको जमानामा सामाजिक सञ्जाल युट्युब इत्यादि होइन, फेसबुक टिकटकतिर काले के के बोल्यो बोल्यो बिस्ताराले पोलो भन्ने गीतको बारेमा उहाँ चाहिँ मोडल हुनुहुन्छ सञ्जिता भन्ने छ, तर के हो थाहा छैन वास्तविक उसको पछाडिको चाहिँ होइन। सो अहिले चाहिँ त्यो खासमा लोकदोहोरी काइन्ड अफ लोकदोहोरी गाना रहेछ होइन।
तर त्यसमा छ यार, अब भनौँ न भिडियो चाहिँ छ कि kind of hot item dance टाइपमा छ, त्यो सुहाएन नि यार। तर गाना पनि त्यही टाइपको छ, अनि त्यसपछि अब त्यो गीत अनुसारको पनि होला सायद होइन। तर अलिकति त्यो भनौँ न हाम्रो अहिलेको समाजमा अलिकति अपाच्य टाइपको भनौँ न, अझ त्यो एउटा क्लिप रहेछ, त्यो क्लिप चाहिँ।
भनौँ न त्यो गानामा राखेको रहेनछ। त्यो गाना क्लिप्स हेर्नुभयो भने त सायद oh my god if you feel that होइन। सो अनि उहाँको चाहिँ एउटा इन्टरभ्यू भइरहेको रहेछ। इन्टरभ्यूमा चाहिँ उसले के भन्दैछ भन्दाखेरि त्यो क्लिप्स चाहिँ के अब घर परिवारसँग बसेर हेर्न सक्नुहुन्छ भन्दाखेरि why not sure.
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ? जुन क्लिप भाइरल भएको छ तपाईँको,
सकिन्छ, किन?
How to face off your family and relatives.
त मान्छेलाई भन्छ नि अब लाज सरमै नहुने मान्छेले जे गरे जस्तो गरे पनि उसलाई बार लाग्दैन क्या। इज्जतैको ख्याल नगर्ने मान्छेले नो वे नो प्रब्लम होइन, त्यस्तो टाइपको होला।
तर अहिलेको अहिले नभनौँ, पहिलेदेखि होला सायद, अब त्यो त्यस्तो भनौँ न त्यो मोडलिङ क्षेत्रमा अथवा फिल्मी क्षेत्रमा सायद होला, सुनिरहेको छ, हामीले पनि देखिरहेको छौँ होइन। आफू अब अलिकति माथि जानलाई, भाइरल हुनलाई फेरि छोडिदिने कि आफ्नो।
नो यार त्यो होइन यार, त्यो गाइस त्यो ठिक होइन। म चाहिँ मेरो साइडबाट चाहिँ त्यो ठिक होइन, एकदम गलत हो। जे गर्न चाहनुहुन्छ आफ्नो हिसाबले आफ्नो भनौँ न कलाले अगाडि बढ्ने हो क्या। त्यो बहिनीको कुरा सुन्नु न, त्यहाँ के भन्छ, म पनि के अरे म पनि अगाडि बढ्न चाहन्छु रे। ओ my God, त्यस्तो गरेर अगाडि बढ्ने हो म्या टोक्ने पुरै। अब कुन माथि भनेको कहाँ, अब माथि स्वर्गको लोक नै हो कि अब स्टारै हो कि अब कुन कुन लेभलको स्टार थाहा भएन, सुपर स्टार हो कि पोर्न स्टार हो। अब त्यहाँ एउटा क्लिपमा चाहिँ पोर्न स्टारको भन्दा नि कम छैन होइन। त्यो क्लिप चाहिँ यहाँ छ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि, अनि तपाईँहरू पनि गेस गर्न सक्नुहुन्छ होइन। त्यो हिसाबले मान्छे माथि जाने हो त गाइस। त्यो एक दिन एउटा चिजले त्यो मान्छे त्यही त भन्छ नि यार, कि त अब राम्रो चिजले भाइरल हुन्छ कि त एउटा नराम्रो चिजले मान्छेलाई छिनमै चाहिँ भाइरल बनाइन्छ त्यो। तर त्यो भाइरल त्यो क्षणभरको भाइरल उसको जिन्दगीभरमा त्यो होइन सफलता मिल्ने भन्ने छैन क्या। कति देख्छ नि यार, देखिरहेको छौँ, सुनिरहेको छ यार हामीले पनि यार। सामाजिक सञ्जाल छ, हाम्रो पनि आँखा छ होइन, हामी पनि हेर्छौँ मान्छेहरू छिनमै। अहिलेको जमाना त्यही हो क्या, मिडियाले उचाल्छ पछार्छ, छिनमै भाइरल गराउँछ, छिनमै बाटोमा माग्ने बनाउँछ, त्यही हो। र त्यो अब सञ्जिता भन्ने अब दिदी नै हो, हामीभन्दा दिदी नै होला सायद होइन। तर उहाँले चाहिँ त्यस्तो गर्नुभयो। अनि र उहाँको सायद त्यो डाइरेक्टर हो कि हो सायद होइन, उहाँले चाहिँ अझ सञ्जिता बहिनी जतिको संस्कारी रे।
जे एउटा संस्कारी मान्छे हो। अब कहिले
ओ my God, संस्कारी, त्यसलाई संस्कारी भन्छ यार। तर त्योभन्दा अगाडि मोडलिङ त मोडलिङ नै हो, एक्टरेस रहेछ सायद। अब उसले कुन क्षेत्रको गानामा अब मोडलिङ गर्थ्यो I don't know होइन। तर अहिले चाहिँ जुन यो अब बिस्ताराले बोल्यो भन्ने चाहिँ अब गीतमा जुन अब त्यो भनौँ न कन्ट्रोभर्सी काइन्ड अफ कन्ट्रोभर्सी होइन। अब त्यो मान्छे अहिलेको ट्रेन्डिङको जमाना छ, भाइरलको जमाना छ। अब सायद उसलाई पनि अब भाइरल अलिकति पब्लिकमा चिन्न मन लाग्यो होला र त्यो सर्ट क्लिप दियो होला क्या।
त्योभन्दा अगाडि चाहिँ कसम मैले चिनेको थिएन गाइस।
उसले त्यो क्लिप चाहिँ मोबाइलबाट
खासमा मोबाइलबाट खिचेको एउटा क्लिप्स हो होइन, त्यो हामीले लिन पनि लिएको थियौँ।
लिएको रे कि अझ अब त्यो जहाँबाट लिए पनि दिनु चढ चाहिँ किन दियो? अब त्यो मान्छेको अहिलेको समयमा त्यही त हो नि, अलिकति अब त्यो भेट्ने बित्तिकै गयो क्या लाइफ। अब हुन्छ नि उथल पुथल के के हुन्छ त्यो सोच्नु सक्दैन क्या।
उसले चाहिँ भनेको छ अब लिनु चाहिँ लिएको हो मोबाइलबाट हामीले भन्ने भयो। अब तर त्यो त भयो त, अब सुटमा अब सुट सेटमा अब दियो त्यत्रो, अब त्यहाँ पनि हुन्छ नि त मान्छे पब्लिक धेरै हुन्छ, त्यति बेला थिएन कि के हो होइन। अब मान्छे मलाई पनि माथि जानु छ केही गर्नु छ भनेर अब त्यो पुरै नै त्यस्तो टाइपले त भएन नि त यार, होला नि त उसको आफ्नो आफन्त त्यो देख्यो भने त्यो त गीतमा त छैन, तर त्यो क्लिप्स पनि पुरै भाइरल छ क्या एकदम होइन। अनि अझ अरू पनि छ अरे भन्ने उनीहरूको टिमबाट भन्ने कुरा त्यो हेर्न सक्नुहुन्छ होइन। उसले इन्टरभ्यू मैले पनि अब त्यो भनौँ न त्यही अन्तर्वार्ता यताउति हेरेर देखेर उहाँहरूको कुरा सुनेर अनि कुराहरू चाहिँ प्रतिक्रिया दिन मन लाग्यो। त त्यस्तो नकारात्मक त्यति धेरै चाहिँ हामी भन्दैन क्या, त्यो जे छ अहिले भनेको हुन चाहिँ फ्रिडम अब आफ्नो भन्छ नि, आफ्नो उसले हिसाबमा चल्ने बाँच्न पाउनुपर्छ भन्ने मान्यता छ मान्छेको होइन। तर पनि त्यो भन्दैमा अलिकति हुन्छ नि अब होस हवासै गुमाएर होइन, आफ्नो भनौँ न के भन्छ त्यसलाई इज्जत होइन, आफ्नो आफन्त रिलेटिभ्स होला नि त, भोलि उसले के हामीलाई मलाई के भन्छ भन्ने त सोच्नुपर्छ नि त। तर अब मान्छे माथि जाने भाइरल हुने दुईवटा चिज मात्रै हो क्या, कि त नराम्रै काम गरेर हुन्छ भाइरल माथि पुग्छ, कि त अब त्यो मान्छेले होइन जिरो लेभलदेखि हुन्छ स्ट्रगल गरेर हुन्छ, दुःख मेहनत सङ्घर्ष गरेर हुन्छ नि, अनि त्यो कला आफूले चाहिँ देखाउँछ नि, त्यो मान्छे मात्रै हुने हो क्या सफल होइन भने त त्यही हो। अनि त्यो जसले जिरो लेभलदेखि सङ्घर्ष गरेछ त्यो मान्छेले चाहिँ भविष्यसम्म उसले सफलता होइन पाउँछ, माया दर्शकको माया पनि पाइरहेको छ क्या। अब जस्तै यो क्षणभरमा यो भनेको क्षणिक हो क्या, क्षणभरमा भाइरल भयो, भोलि अब त्यसलाई कसले चिन्दैन, त्यो मान्छे छ त देखिरहेको छ तपाईँहरू सबैले, कोही बाटोमा मागी हिँडेको छ, कोही कता के गरे होइन। त्यही भएर त्यो एउटा सानो क्लिप दिँदैमा त्यो भाइरल हुन्छ माथि जान्छ भन्ने कुरा होइन। अब त्यो डाइरेक्टर होइन क्यामराम्यानको अगाडि उनीहरूको अगाडि उनीहरू त भयो इनफ, तर छैन गाइस त्यस्तोमा भविष्य I can not see your future in like this way man भन्न चाहन्छु। त्यही भएर विस्ताराले पोल्यो भने त अहिले सबैले हेरिसक्यो होला होइन, हामीले पनि हेऱ्यो त्यो गाना, त्यो क्लिप्सहरूको बारेमा चाहिँ हल्का भन्नु मन लागेर भने हो। सो सञ्जित दा जी तपाईँ एकदम संस्कारी हुनुहुँदो रहेछ, उहाँ महाशयले भन्नुभएको छ होइन, ठिक छ तपाईँको ठाउँमा होला, तर पनि त्यति साह्रो त्यस्तो सिन चाहिँ अहिलेसम्म, त्यस्तो सिन क्लिप्स चाहिँ अहिलेसम्म जहाँसम्म लाग्छ मैले चाहिँ जति पनि भिडियोहरू हेरेँ तर त्यस्तो चाहिँ छ, अरू छ नर्मल वेमा, तर त्यो चाहिँ छैन क्या, सिधै छ त त्यो काइन्ड अफ हुन्छ नि, त्यो हेरेरै तपाईँहरू भन्नु म भन्दिनँ होइन, हामीलाई पनि अलिकति अप्ठ्यारो हुन्छ होइन, त्यो आफ्नो ऊ भएर त भन्नु भएन नि त हो गाइस, आफ्नो पनि ख्याल राख्नु पऱ्यो नि त यार। अब त्यो कुन स्टेप कुन के स्टाइल भन्छ त्यो थाहा भएन। सो गाइस कुरा त्यही नै हो होइन भन्दै thanks for watching guys भन्दै सो।